अगस्ती सरलाई फोन गरेर साइबरको म आउनु पऱ्यो भने भोलि बेलुकासम्म म काठमाडौँ पुग्छु, पर्सि बिहान आउँछु भनेको थिएँ मैले, होइन।
के को साइड लाग्ने? कहाँ किन साइड लाग्ने?
ए आदर्श सर एकदम अर्जेन्ट छ, मलाई एकपल्ट फोन गर्नु न।
कस्तो कुरा गर्नुहुन्छ? कस्तो कुरा? नागरिकको कुरा त्यतिकै बन्द हुन्छ यार।
होइन, एकछिन
बिच बाटोमा जाम कसले गराएको? हामीले गराएको? जाम त तपाईँले गराएको।
आइजी साहबको फोन नम्बर छ, ल्याउँछ म कुरा ल्याउनु।
कुराकानी गरौँ, फटाफट कुराकानी गराउनुहोस्, नत्र भने अरू थप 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 तनाव र समस्या बढ्छ यहाँ। हिजोको जस्तो नागरिक छैन नि यार। नागरिकहरू जीव ज्यान फाल्न तयार छैन अब।
अचम्म छ यार। होइन, मुद्दा चाहिँ सार्वजनिक अपराध अरे क्या? कहाँ हो सार्वजनिक अपराध भनेको?
उहाँ सिधै जाने हो, गृह मन्त्रालयमा जाने मान्छे हो, प्रधानमन्त्रीसँग जाने मान्छे हो। यहाँ बाटा छेकेर गाई जात्रा हँसाएर यो थप तनाव, यहाँ उल्टो यहाँ उत्पात मचिन्छ।
हामीले
यहाँ अहिले यहाँ दसौँ हजार मान्छे सडकमा आउँछ, अनि त्यसपछि त्यसको चाहिँ परिणाम फेरि
ए एसएससी सर, ए रमेश सर, यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्राउ पुर्जी पठाएको छ त। मलाई त यहाँ परिसरबाट पक्राउ पुर्जी पठाएको छ त एसएससी सर। म यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि, यहाँ किन उ गर्नु त? होइन, यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। मैले त अघि भनिसकेँ नि त, मैले छोरालाई पनि तपाईँलाई फोन गर्नु लगाएको थिएँ, त्यति सहयोग गरिदिनु न। ल
ल हजुरले त्यहाँबाट हामीलाई सुन्नु न,
एकछिन पर्खिनु, यहाँ आदर्शको पनि फोन आयो यहाँ पिएमको।
त्यसलाई शान्तिपूर्ण तरिकाले अवतरण गर्ने कुरा गरौँ, होइन? यो अहिले अप्ठ्यारो
होइन शान्तिपूर्ण हजुरले मैले रिक्वेस्ट गरेँ, उहाँले भनेअनुसार गरेर
ए आदर्शजी नमस्ते, मैले तपाईँलाई बिहान भनेको थिएँ नि, यो निर्वाचन आयोगको पत्रले मलाई अहिले पक्राउ पुर्जी पठाएछ। म यहाँ कार्यक्रम सकेर बाटोमा आउँदै थिएँ होइन, म काठमाडौँ, अनि अहिले चाहिँ परिसरबाट पक्राउ पुर्जी आएको छ। तपाईँले तुरुन्तै यो गर्ने कि हामी अब देशभरि आगो सल्काउन थालौँ? अनि नभनिस्यो भनेको अनि त्यो सार्वजनिक अपराध अरे।
बाटो
मैले के गरेको थिएँ बाटोमा, म कार्यक्रम सकेर म काठमाडौँ आउँदै थिएँ, तपाईँलाई भेट्थेँ भोलि।
थुनेर मान्छे
अनि
दाइले एक्लै त हामी पठाउँदै पठाउँदैन
तपाईँले तुरुन्त आइजीलाई कुरा गर्नुहोस् त, के गर्न खोजेको यो परिसरबाट आइदिन्छ कुरो। पर्खिनु एकछिन,
साइड लाएर
केही साइड लाग्दैन भाइ,
लाग्दैन।
जनताको लागि बोल्ने मान्छे जनताले एकछिन दुःख पाउँछ नि, यति गर्छ
मैले के गरेको त तपाईँहरूलाई गर्नुहुन्छ यार, तपाईँ चुप लागेर बस्नुहोस्।
त्यही त साइड, उता साइड लाएर कुरा गर्नु हजुर, जाउँ त ल। बाटैमा नगर, मान्दिनँ त्यति कुरा त मान्दिनँ।
होइन, मलाई खुरुखुरु जान दिनु, सुन्नुहोस्, खुरुखुरु जान दिनुहोस्। एकजना पुलिस छ, गाडीमा जान्छु म।
होइन,
यहाँ सुन्नु,
हो,
पक्राउ सुन्नु न,
होइन एकछिन,
एकदम करेक्ट करेक्ट हो त।
सुन्नु न, हजुरलाई हामी प्लेनमा पठाउँछौँ,
गाडीमा जान्छु होइन, प्लेनमा होइन, मेरो यहाँ सामान छ, लुगा छ, जम्मै कुरा छ
सबैलाई हामी दाइलाई एक्लै छोड्दै छोड्दैन नि।
गाडीमा पुलिस जानु नि, तपाईँहरू पठाउनु न पुलिस प्रतिनिधि यार,
होइन।
हामी पठाइन्छौँ कि, हामी प्लेनै पठाइन्छौँ।
पठाउनु सकिहाल्यो त। अनि किन
ल
होइन यस्तो सर, हामी दाइलाई एक्लै त छोड्दै छोड्दैनौँ। कस्तो तपाईँहरूको घरमा हामी छोड्छौँ, पुलिसको घरमा त छोड्दै छोड्दैनौँ नि। कि हामी 14-15 जना छौँ, सबैलाई लिएर जानु पर्यो नि त।
अचम्म छ सार्वजनिक के अरे। अँ भाइ, त्यो हिजो कुरा गरेको थिएँ, अहिले रमेशसँग कुरा गरेँ, तैँले पनि कुरा गर्थेँ एकपल्ट।
है,
म बाटोमा जाँदैछु यार, त्यही निर्वाचन आयोगको सार्वजनिक अरे अस्तिको
ए किलो 3 2 किलो 2
बेकार तनाव सिर्जना गर्ने
ल अलि छिटो आउनु।
सिडिओबाट पनि सार्वजनिक अपराध भनेको चाहिँ सिडिओ है भनेको, भोलि सिडिओमा लाने। होइन, फोनको कुरै भएन नि यहाँ त, पर्खिनु पर्ने होला कुरा।
नगरौँ, छिटो गरौँ, होइन, रिक्वेस्ट गरेर बाटोमा नगरौँ है, प्लिज रिक्वेस्ट गरेर सुन्नु न,
होइन। हामीले गर्ने होइन, यो तपाईँले गरेर सिर्जना, राज्यले गरेको हो यो। यो राज्य आतङ्क हो यो। जनताको नेतालाई तपाईँको राज्य
मैले डराउनु त डराउँदिनँ होइन, तपाईँहरूको देखिहालेको छ सबै कुरा।
अनि ठिक छ, हाम्रो त के खै ल्याउ
एकदम एकदम होइन, राज्यको औकात, पुलिसको औकात सबै थाहा छ।
ल्याउ त एउटा।
पर्दैन, एकछिन म यहाँ रमेशसँग कुरा गर्छु।
होइन, सिधै उहीँ जाने कुरा छ त, उहीँ जान्छ त यार, के छ, हामी कानुनको खिलाफमा हिँड्ने मान्छे हो र।
खै एकैछिन सर, थोरै छोडो
होइन, म साइन गर्दिनँ अहिले, एकछिनमा गर्छु। पर्दैन, यहाँ फोन आउँदैछ। रमेश भाइ, कास्की प्रहरी यसो प्रहरी परिसर काठमाडौँ परिसर परिसरले पठाएको रहेछ होइन सर?
सबै कुरा रिले गर, सबै कुरा रिले गर बाहिर।
हो।
काठमाडौँ परिसर प्रहरी परिसरले पठाएको रहेछ होइन? केही छैन, यहाँ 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 सार्वजनिक यो सार्वजनिक शान्ति विरुद्ध भनेर भनेको छ, त्यही हो।
हामीलाई सबै कुरा थाहा छ, हामी सबै कुरा बुझिरहेको छौँ। तपाईँले उहाँले एकजना प्रहरी राख्नुहोस्, तपाईँले उहाँलाई सकुशल उहाँ पुर्याउनुहोस्, सकुशल उहाँ पुर्याउनुहोस्।
गाडी पर्खिने हामीले पक्राउ।
कुनै कुरा दुर्घटना हुन्न।
कुरा गर्नु न गृहमन्त्रीसँग।
जोर जुलुम गर्नुभयो थप दुर्घटना हुन्छ। ल
अब एउटा काम गरौँ त,
बोलेको
बोलेकै आधारमा पक्राउ गरेको छ। आजदेखि हाम्रो सम्पूर्ण वार्ताहरू भङ्ग भएको छ है, एकदम देशभरि चुनाव हुँदैन होइन?
सर यो लिन्छ हजुर।
उहाँले लिने कुरै होइन, के आवश्यकै छैन।
होइन, पर्खिनु पर्खिनु
यो गाई जात्रा गर्नै परेको छ, वहीँको सबै कुरा भइहाल्छ। हामी सबैले बुझेको छौँ, कसले बुझ्दैन।
सर हजुरकै गाडीमा जाऊँ भने होइन एयरपोर्ट। ल जाऊँ त है, छोडिदिनु न प्लिज।
पर्खन कुरा हुँदैछ यार भाइ,
पर्खिन्न भनेको यहाँ गृहमन्त्रीसँग कुरा होइन।
हजुरकै गाडीमा जाउँ न उता। ल जाउँ, हजुरकै गाडीमा उता।
होइन, तपाईँ जबरजस्ती नगर्नु न,
जबरजस्ती गरे भए त म अघि नै गर्थेँ नि हजुर।
तपाईँले कसरी गर्नुहुन्छ
जबरजस्ती गर्नै सक्नुहुन्न तपाईँले, तपाईँले
हेलो
होइन त्यो नगर्नु ल,
पर्खिनु, यहाँ गृहमन्त्रीसँग कुरा हुँदैछ।
जबरजस्ती गर्नै पाउनुहुन्न, जबरजस्ती
यो सुन्नु न,
सुन्नु न।
गर्न पनि पाउनुहुन्न, जबरजस्ती भन्ने कुरै नै हुँदैन।
हेलो सुन्नु न, दाइलाई यो पोखरा एयरपोर्टबाट अगाडिबाट पक्राउ गर्न लागेको छ होइन? त्यो बर्दिबासको सबै गाडी रोकिदिनु त। पक्राउ गर्नलाई यहाँ आएको छ होइन? सानो सार्वजनिक के के अरे मुद्दा, सार्वजनिक शान्ति विरुद्ध भनेको छ।
लानमा पनि सबै उ गर्नु भने विजयहरूलाई।
बर्दिवासबाट काठमाडौँ एउटा पनि गाडी जानु नपाओस्,
त्यसैपछि आगो सल्किन्छ।
चल्किन्छ नि अनि।
अब यो त अचम्म हो नि त, म त जनताको कुरा लिएर हिँडेको होइन।
अब के हुन्छ अब दाइ, तपाईँलाई अब पक्राउ गर्ने तयारी भइरहँदाखेरि तपाईँले वार्ता अब भङ्ग हुन्छ, कुनै पनि शर्त अब लागु हुँदैन।
अब यो त वार्ता हुँदैन होइन, वार्ता भङ्ग। अब यो सर यो होइन, यो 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 पश्चिमाहरूको सरकारसँग वार्ता हुँदैन।
17 सर, 17 सर,
अब आन्दोलनमा कसले दिन्छ?
आन्दोलनमा चाहिँ जान्छ, चुनाव हुँदैन।
एकदम साइलेन्ट है, कहीँ दायाँ बायाँ यताउता केही नगर्नु।
टोली
तपाईँ अब पक्राउ दिनका लागि तयार
म पक्राउ दिनको लागि म त पक्राउ त दिइसकेँ होइन, मलाई एकछिन जाने मात्रै कुरो कसरी जाने भन्ने म पक्राउ दिन ठुलो कुरो होइन।
ठिक छ, मैले बुझेँ कि हाम्रो काम गर्छु, तपाईँहरू आफ्नो काम गर्नुहोस् न यार। हामीलाई तपाईँ ढल्ने अधिकारै छैन।
नै ठिक छ हजुरले
प्रहरी परिसर।
त्यो गर्नुहोस् न, तपाईँहरू काम गर्नुहोस् क्या, हामीलाई त नगर्नुहोस् न, डिस्टर्ब नगर्नुहोस् क्या।
उता अनि ठिक छ त, हामीले कुरा त हजुरलाई लिएर के अब यहाँ।